Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
ओके, ल आउनुहोस्। अब अलिकति महाधिवेशन, तपाईँ महाधिवेशनको विषयलाई लिएर धेरै देश दौडा गरेको देख्छु। तपाईँहरू अभियान पनि चलाइरहनु भएको छ, आफ्नो भेटघाट बाक्लो बनाइरहनु भएको छ, महाधिवेशनलाई ध्यान दिएर होला। तर त्यही काँग्रेसको महाधिवेशन चाहिँ अर्को वर्ष लाने कारण चाहिँ त्यस्तै परिस्थिति कि पार्टी सभापतिलाई ठिकै छ अर्को वर्ष भन्ने मन लाग्यो?
होइन, हामीहरूले त सेन्ट्रल कमिटीमा पटक पटक भन्यौँ, किनभने नेपाली काँग्रेस प्रतिपक्षमा छ र प्रदेशमा पनि कहीँ हामीहरूको
कुनै संरचना छैन,
छैन होइन। त्यसकारण अहिले सङ्गठन गर्ने बेस्ट समय हो र त्यो समय भने त्यो सङ्गठन भनेको महाधिवेशनमा हामी जाउँ।
समय हो
मैले मात्रै भने होइन यो कुरा, यो कुरा धेरै साथीहरूले राख्नुभयो, तर सभापतिजी यसमा तयार देखिनु भएन। र नेपाली काँग्रेसको विधानमा के छ भने एक वर्षसम्म
सम्म धकेल्न पाइन्छ,
बढाउन पाउने छ, त्यसलाई उहाँले अगाडि बढाउनु भयो। अब टेन्टेटिभली 2077 फागुनभित्र महाधिवेशन गर्ने, एक वर्षभित्र गर्ने, अझ एक वर्ष लम्बियो भनौँ न।
गर्नुपर्ने बाध्यता छ। किन चाहनु भएन सभापतिले?
अब खै किन चाहनु भएन, गर्न नसकिने हो कि, कोसिस त गर्नु पर्थ्यो नि। यस्तो बेला पनि हामी कमजोर भएका छौँ होइन।
भित्री कुनै राज त बुझ्नुहुन्छ तपाईँले, भनिदिनुहोस् न।
होइन, भित्री राज त अब
पार्टीको भर्खरको त्यस्तो नराम्रो नमिठो पराजय अहिले नै महाधिवेशनमा गयो भने त्यसको दुष्परिणाम भोग्नुभन्दा अलिकति कुलिङ पिरियड पनि हुन्छ, मान्छेले अलिक बिर्सिन्छन् अनि तयारी पनि पुग्छ।
होइन, नेपाली काँग्रेसका साथीहरूले, जिल्लाका साथीहरूले केही कुरा बिर्सिँदैनन्, हेर्नुहोस्, त्यो कुरा बुझ्नुहोस्। किनभने उनीहरू एकदमै यसचोटि मैले के देखेँ जिल्ला जिल्ला घुम्दाखेरि हारिसकेपछि, माने म पनि हारेँ, साथीहरू धेरै हार्नुभयो होइन, त्यो निर्वाचनपछि भनौँ न, मैले के देखेँ भने उनीहरू निरुत्साहित छन्, हतोत्साही छन् र कम्युनिस्टहरूले अत्यन्त दुःख दिएछ उनीहरूलाई।
हो,
त्यसकारण जिल्लाका साथीहरू, इभन वार्डका साथीहरू पनि एकदम त्यो स्ट्रङ, भित्रबाट स्ट्रङ will भएर आएका छन्।
कम्युनिस्टले दुःख त कसरी दिन्छ र कङ्ग्रेसलाई कसरी?
दुःख भनेको त वडा होइन
अथवा ऊ सत्ता पक्ष भयो, उनले राज्यको दोहन गरेको देख्दाखेरि कङ्ग्रेसले देख्न नसक्या होला।
होइन, त्यो होइन, होइन, जस्तो तपाईँको नेपाली काँग्रेसका साथी तपाईँको ओडामा छन्, अध्यक्षै छन् होइन, त्यहाँ तपाईँको केही ऊ नदिने, आफ्ना ग्रुपलाई दिने, यस्ता धेरै कुराहरू रहेछन्, चारैतिर भइरहेका छ।
ए ए
यसले गर्दाखेरि उनीहरू पीडित देखिन्छन्। त्यो चाहिँ नि उनीहरूको रिफ्लेक्सन कहाँ हुन्छ भने नेपाली काँग्रेसको महाधिवेशन भइदिएको भए नयाँ नेतृत्व आउँथ्यो, नयाँ नेतृत्वले अलिकति कम्युनिस्टसित पनि भिडेर लग्थ्यो भन्ने सोच उनीहरूमा छ।
ओके। अनि महाधिवेशनमा तपाईँ सभापतिको उठ्ने तयारीमा हुनुहुन्छ?
अब हेरौँ, साथीभाइहरूसित सरसल्लाह गर्दैछु के हुन्छ।
ए, देश दौडा त्यही हो, तपाईँ पछिल्लो पटक एकदम धेरै देश दौडिरहनु भएको छ
होइन, म त दौडिरहेको छु, अरूहरू पनि दौडिरहनु भएको छ नि, त्यस्तो के छ र, म दौडिरहेको छु।
होइन? अरू के केले दौडेपछि सोध्छु, तपाईँ चाहिँ यो महाधिवेशनमा सभापतिको लागि लड्ने तयारीका साथ दौडिरहनु भएको छ?
अब साथीभाइहरूले मलाई कसरी लिन्छन् होइन, किनभने मेरो चाहिँ के भनाइ छ भने यहाँ काठमाडौँमा बस्ने साथीहरूले, सिनियर साथीहरूले भनेर मात्रै हुने होइन अहिले केही पनि। यसचोटिको महाधिवेशन नेपाली काँग्रेसको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामी प्रतिपक्षमा छौँ र नेपाली काँग्रेसका साथीहरू जो जिल्ला जिल्लामा छन् उनीहरू को अगाडि आउँदाखेरि नेपाली काँग्रेसलाई बचाउन सक्छ भन्ने उनीहरू हेरिरहेका छन्। अब उनीहरूले हामीहरूलाई भन्छन् होइन तिमी उठ भनेर भन्छन् भने डेफिनेटली किन
अनि कति सजिलो छ तपाईँको अहिलेको पार्टीमा त फेरि त्यहाँ स्थायी प्रतिस्पर्धी छन् भनेको शेरबहादुर देउवाजी हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, दुईजना त स्थायी रूपमै हुनुहुन्छ। अब तपाईँले उठ्दै गर्दाखेरि छुट्टै समूह बनाएर अथवा तपाईँको योजना के छ?
होइन। एउटा त के बुझ्नु पर्यो भने राजनीतिमा प्रतिस्पर्धाबाटै अगाडि जाने हो, कसैले दिएर हुँदैन, तिमीलाई म दिइदिन्छु तिमी बन भनेर हुँदैन।
हो हो।
साथीहरूलाई, कार्यकर्ताहरूलाई खुसी पारेर, खुसी भनेको तपाईँको उनीहरूलाई खुराक दिएर, राजनीतिक खुराक दिएर, विचार दिएर अगाडि लग्ने हो। त्यसकारण उहाँहरूले जुन कुराहरू सोचिरहनु भएको छ त्यो अहिले मलाई लाग्दैन कार्यकर्ताहरूले जिल्ला र गाउँमा सोचिरहेका छन्।
ए, त्यसबाहेक तपाईँ कङ्ग्रेसमा कोइरालाहरूको प्रभाव अलिकति कमजोर भयो भनेर तपाईँहरू पनि बेला बेलामा भेट्दै हुनुहुन्छ, तपाईँ सुजाता कोइरालाजी, शशाङ्क कोइरालाजी।
होइन, अरूसित पनि भेट्छौँ हामी, कोइरालाहरू पनि भेट्छौँ होइन, हामी बस्छौँ पनि।
पक्कै राजनीति गर्दैछौँ त भेटघाट हुन्छ नि र कुरा पनि हुन्छ, घराइसी कुराहरू पनि हुन्छ होइन, त्यो गर्छौँ हामी।
के छ तपाईँको मुद्दा यो पटक महाधिवेशनमा सभापतिको रूपमा जाँदै गर्दाखेरि पार्टीलाई केही त्यस्तो भिजन पनि बनाउनु भएको छ?
के विषयमा अहिले गर्दैछु म, त्यसपछि म आउँछु, निकाल्छु।
अब त समय आइसक्यो नि, त्यो यो त अलि लङ टर्मै प्लान गर्नुपर्छ होला नि।
होइन अहिले छ, होइन अहिले समय छ, अहिले त 14 महिना 15 महिना छ।
ए अनि शशाङ्कजी पनि दावेदार हुनु होला नि, उहाँ पनि महामन्त्री हुनुहुन्छ पार्टीको।
महामन्त्री हुनु चाहिँ पक्कै हुनु होला होइन, तर अब मानिसहरूले साथीहरूले पनि यो पनि हेर्छन् कसले दिन सक्छ, डेलिभर कसले गर्न सक्छ र कम्युनिस्टसित को लड्न सक्छ, भिड्न सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब
ओके, देउबा र रामचन्द्र पौडेलजीको त एउटा स्थायी खालको समूह छ नि पार्टीभित्र, त्यो समूहसँग जोडिने कुनै सम्भावना हुन्छ अथवा तपाईँहरू छुट्टै आउँदै हुनुहुन्छ, कस्तो के छ?
होइन, नेपाली कङ्ग्रेसभित्र हामी सबै साथीहरू हो होइन, रामजनजी शेर्वाजी सबै त साथी हो नि त, त्यो त फ्रेन्डली कन्टेस्ट हुने हो नि, यसमा कुनै त्यस्तो एकदम भिडन्त हुने त होइन।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।